हामीले बनेका यी अक्षरका बनोटमा कतिवटा अक्षर मिलेर चाहिँ एउटा शब्द बन्छ भन्न खोजेको। यहाँ के के दिएको छ? अलैँची, बोधिचित्त र खेती। ल, यो अहिले दिएको छ एउटा अलैँची, एउटा दिएको छ, के दिएको छ? अलैँची दिएको छ, अलैँची। त्यस पछाडि अर्को भनेको बोधिचित्त दिएको छ।
सर क्लियर आएन सर हजुरको।
त्यस पछाडि
के कस्तो क्लियरै आएको छैन नि सर।
मेरो भोइस क्लियर आएको छैन?
अँ।
क्यारे गरौँ, आवाज अड्किरहेको, मजाले साउन्ड दिइरहेको छैन। अड्क्यो त स्क्रिन।
के भएको खै?
आज पनि स्क्रिनले काम गरेन क्या सरको? आज पनि गफसप लाएरै घर फर्किनु पर्ने हो क्या हो? घर भन्नाले नि
गफसफ लाएर लाएर सुत्नु पर्छ क्या भन्नु न बरु।
घर फर्किनु कुरा आएछ।
त्यो सुन्नु ए, अँ।
सरले अक्षर संरचना
हेलो हेलो सर, आवाज छैन।
गर्न लाउनु भएको छ।
साउन्ड आएन सर।
साउन्ड आयो अहिले? क्लियर छ?
अँ सर, अहिले बल्ल छ ल।
अहिले चाहिँ आयो बल्ल।
ठिक छ होइन?
सर, यो अक्षर संरचनाको रुल्सहरू पनि हुन्छ है?
हुन्छ हुन्छ। ल, अब हेरौँ है। सबैभन्दा सुरुमा शब्द, ठिक छ। हामीले बोल्ने कसरी बोल्छौँ, कन्सोनेन्ट साउन्ड र भवेल साउन्डहरूको हामीले अ आ इ कसरी उच्चारण गर्छौँ भन्ने रिलेटेड हुन्छ यो चाहिँ। अनि त्यस पछाडि अक्षर संरचना कसरी बनेको छ भन्ने कुरा।
हाम्रो सर, सुन्नु न सर, हाम्रो मिसले त चारवटा यस्तो बनाएर सिकाउनु भएको थियो क्या हामीलाई अर्कै तरिकाले।
हजुर। हो।
एउटा चाहिँ शब्द, एउटा कथ्य रूप, अनि अक्षर संरचना, अनि सङ्ख्या के। ए अँ भयो।
अनि सर र म्याम मिल्छ कुरो कहाँ मिल्यो त? सर म्यामले सिकाउनु भएको छ नि, म सर परेँ नि त, त्यही भएर अलिक फरक पऱ्यो।
अँ।
आयो है, आयो आयो।
ल, ओके।
जेन्डर भन्दा अलिकति
अब अलैँची भन्ने छ एउटा, ठिक छ। अर्को के छ? बोधिचित्त भन्ने छ। यो अक्षर कसरी बनेको छ, यो शब्द कसरी बन्दैछ भन्न खोजेको है, कतिवटा अक्षर मिलेर बन्दैछ भन्न खोजेको, यसको निर्माण प्रक्रिया के, यिनीहरूको खेती भन्ने छ। ल, खेती कसरी मिल्दैछ, कसरी बन्दैछ यो खेती भन्नुहोस् त। एउटा यस्तो खे छ होइन, अनि अर्को
दुईटा।
ती
त्यस पछाडि ती मिलेर बनाएको छ हो। अब हामीले भन्दा कसरी भन्छौँ? खे अनि ती भन्छ हो। खे हो एउटा, अनि ख को आधी खुट्टा काटेर ए मिलेर बनायो हो कि नै? खे कसरी भन्छ? ख र ए मिलेर खे बनायो हो कि नै?
खे प्लस हो।
यो माथिको एक लगी हो, ख र ए मिलेर खे बनो।
हो।
अनि ती कसरी मिल्यो? त र इ मिलेर ती बनायो हो कि नै?
त र त।
हो, खेती मिल्यो। यो कतिवटा? दुईटा है। त्यस पछाडि बोधि चित्त हेर्नुहोस् त, बोधि चित्त कतिवटा? आफै उच्चारण गर्ने क्या, बोधि चित्त कतिवटा आयो?
एउटा।
बोधि चित्त चारवटा आइसक्यो हो, चारवटा
चार।
चारवटा हो सर।
आयो हो। एउटा बो आयो, त्यस पछाडि धी आयो, अनि त्यस पछाडि के आयो?
ती।
चित्त ची अनि चित्त अनि।
अनि चित्त आदि आदि त काटियो, चित्त आयो नि त, त दुईटा त जस्तो आइरहेको छ, एउटा काटिएको त आयो, एउटा हलन्त लागेको त आयो, अर्को भनेको एउटा पुरै त आयो हो कि नै?
त।
बो अनि धी अनि चित्त, चित्त, चित्त अनि त। यो कतिवटा मिलेर बन्नेछ? चारवटा। ठिक छ।
पाँचवटा।
हामीले कुनै पनि शब्दलाई उच्चारण गर्दाखेरि त्यो शब्द कसरी बोल्छौँ भन्ने कुरा हो क्या। खेती, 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 खे इ भन्छ, खे अनि ए आइरहेछ, ख ए आइरहेछ, टीमा ती आइरहेको छ कि त ई आइरहेको छ, त्यही भएर खेती भन्ने भयो। बोधिचित्तमा हेर्नुहोस् त एकचोटि, बो कहाँ कहाँ तपाईँले पज गर्दै हुनुहुन्छ, कता कता पज गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। भवेल साउन्ड, कन्सोनेन्ट साउन्ड भन्ने कुरा बुझिहाल्नु पर्यो। कता कता पज गर्दै हुनुहुन्छ हेर्नुहोस् त, बो धी चित्त, बो धी चित्त।
त।
सबैभन्दा सुरुमा बो ठुलो बोल्नुभयो, अनि फेरि धी पज आइसक्यो बिचमा, बो भन्दा पछाडि पज आइसक्यो, त्यही भएर टुक्रियो क्या, शब्द टुक्रिसक्यो।
सर।
याद गर्नुहोस् है।
सर,
हजुर,
अनि त्यो के चीको ठाउँमा चाहिँ त्यो आधा त पनि, आधा खुट्टा काटेको त पनि लेख्नै पर्छ?
यसमा हामीले चित्त भन्ने आयो नि त, लामो त आइरहेको छ, लामो त आइरहेको छ, त्यही भएर खुट्टा काटिदियो भनेदेखि चाहिँ यसको मिनिङ आदि तले चाहिँ यो चित्तको मिनिङ जनाइरहेको छ क्या, त्यही भएर लामो त आयो।
ए।
एकचोटि उच्चारण गरौँ त, बोधि चित्त
त्यो गर्दाखेरि चाहिँ त्यो आदि चाहिँ चिमै गनिने हो कि?
हो, बोधि चित्त भन्ने कुरा चाहिँ आइरहेको छ। अब अलैँची, अलैँचीको कस्तो हुन्छ? अलैँची, अलैँची भन्ने छुट्टा छुट्टै छ क्या, सुरुमै पज आइसक्यो, अ पनि पज आयो, चाहिँ लै पनि पज आयो, ची पनि पज आइसक्यो, भनेपछि अ लै अनि
ची।
अलैँची। ठिक छ, कतिवटा? तिनवटा। एउटा अ बन्यो हैन, यो कसरी बन्यो? सुरुमा अ बन्यो अनि ल इ लागेर बन्यो हो। अलैँची कसरी हुन्छ? ल अ इ लागेर बन्यो, यो चाहिँ ल अ इ लाग्यो हैन, यसमा ल अ इ लाग्यो, अनि त्यस पछाडि च इ लागेर ची बन्यो, च इ भनेको ची, त इ लागेर ती बन्यो भने जस्तै क्या।
ए। चै।
ल अब यो भयो। त्यस पछाडि अर्को हेर्नुहोस् त, शुद्ध पारी पूर्ण लेखन गर्नुहोस् भन्दैछ। शुद्ध पारेर लेख्ने काम चाहिँ तपाईँहरूको चाहिँदैन हामीलाई कसैको छाता साता भन्दै ती तरुनीले रिस खड्का, के के हो, झड्का हो कि खड्का हो, रिस सड्का डर इत्यादि भावहरू मिसिएको जस्तो अनुहारलाई तीखा आँखाले हेर्दै फटाफट आफ्नो बाटोतिर।
शङ्का हो। शङ्का हो।
शङ्का हो, ए शङ्कातिर सड्का र शङ्का, ओके। अशुद्ध पारी हेर्नुहोस् त, कसैले भन्दैछ, केही भनाइ भन्दैछ कसैले, चाहिँदैन हामीलाई कसैको छाता साता, कसैले केही कुरा भन्दैछ हो, चाहिँदैन हामीलाई कसैको छाता साता भनेको कसले भनेको, कुनै मान्छेले भनेको, कुनै पनि मान्छेले भनेको भनाइलाई हामीले के गर्नुपर्छ, केमा राख्नुपर्छ? इन्भर्टेड कमामा राख्नुपर्छ, हो कि नै? इन्भर्टेड कमामा राख्नु पर्यो। किन? यहाँ विस्मयादि बोधक चिन्ह पनि छ है, यस्तो वाला एक्सप्लानेसन मार्क, यस्तो भनेको विस्मयादि बोधक चिन्ह, आश्चर्य जनाउने, खुसी जनाउने, हर्ष जनाउने, यस्तो प्रकृतिको चिन्ह होइन। आहा, छ्या, क्यारे, यारे, ब्यारे भन्ने पढाएको थियो नि हामीले, त्यस्तै वाला। हेर्नुहोस् त, चाहिँदैन हामीलाई कसैको छाता साता। यहाँसम्म ठिक छ? ठिक छ। भन्दै ती, अब हेर्ने, भन्दै ती तरुनीले रिस शङ्का, शङ्का यस्तो हुन्छ कि कस्तो हुन्छ शङ्का? शङ्का अगाडिको समा जहिले पनि मोटो स हुन्छ होइन, शङ्का,
अँ।
शङ्का अनि डर इत्यादि भावहरू ठिकै छ। मिसिएको यस्तो हुन्छ? मिसिएको मैले त देखेको छैन, म त मिसिएको त यस्तो लेख्दिनँ, मिसिएको यस्तो लेख्छु हो, सबैले यस्तै लेख्नुहुन्छ, त्यही भएर यसलाई यस्तो बनाउने मिसिएकोलाई चाहिँ जस्तो अनुहारलाई, यहाँसम्म ठिक छ।
ए हुन्छ।
लाईसँगै जोडी हुन्छ।
अनुहारलाई, अनुहारलाई, अनुहारलाई छुट्टा छुट्टै हुन्छ हो कि एकै ठाउँमा हुन्छ?
लाई लाई जोडी
लाइन पनि लाग्छ होला।
हो,
ठाउँमा हुन्छ होला नि सर।
सीमा माथि उयो पनि हुन्छ होला।
अनुहारलाई एकै ठाउँमा हुन्छ हो, अनुहारलाई एकै ठाउँमा हुन्छ। तिखा, तिखा आँखाले, आँखाले भनेपछि यो आँखामा के हुन्छ? चन्द्रबिन्दु खोइ,
चन्द्रबिन्दु।
बिन्दु।
अनि आँखामा चन्द्रबिन्दु लाउनु पर्यो नि त। आँखा हेर्दै अनि फटाफट आफ्नो बाटो लागिन्। ठिक छ, यहाँ यस्तो खुट्टो काटिदिँदा हुन्थ्यो, हलन्त सलन्त बनाउँदा लास्टमा पूर्ण विराम दिएपछि।
यहाँ जम्मा जम्मा गरी छवटा मिस्टेक हुन्छ होइन टोटल?
यसमा
छ।
हजुर।
अँ।
छवटा मिस्टेक हुन्छ
खोइ त्यस्तै जस्तो लाग्छ, छवटा जति हुन्छ।
तपाईँको
मिस्टेक हुन्छ भन्नुहुन्थ्यो।
म्याक्सिमम 5वटादेखि लिएर 6वटाको बिचमै हो मिस्टेक हुने त, त्यहाँभन्दा धेरै मिस्टेक त दिँदैन। यहाँ कतिवटा मिस्टेक छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा।
5देखि लिएर 6 सम्मको मिस्टेक हुन्छ,
पाँचवटा नै होला सायद।
5देखि लिएर 6 सम्मको बिचमा होला हैन। ल म्याक्सिमम भनेको 5-6 वटा मिस्टेक हुन्छ, अरू खासै हुँदैन। यहाँ चाहिँदैनमा इन्भर्टेड कमा एउटा भयो, अनि त्यस पछाडि ती तरुणले रिस शङ्का एउटा भयो, दुईटा भयो, भावहरू मिसिएको तिनवटा भयो, जस्तो अनुहारलाई चारवटा भयो, पाँचवटा छ यसमा चाहिँ, अनि छवटा यहीँ एउटा खुट्टो तपाईँको छवटा छ है। म्याक्सिमम 5 to 6 हुन्छ, त्यहाँभन्दा बढी मिस्टेक्स हुँदैन है। थाहा पाइहालिन्छ क्या, यस्ता थाहा पाइहालिन्छ। यो त अब हामीले नर्मल प्रयोग गर्दै आएको, यो प्रयोग गर्दै आएको आँखा लेख्दा शङ्काहरू, ठिक छ, यस्तो कुराहरू त हामीले हेर्दै थाहा भइहाल्छ। अब हेर्नुहोस् त, तलको कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्दैछ। दिएका अंशबाट एकवटा पारिभाषिक शब्द र एकवटा अनुकरणात्मक शब्द पहिचान गरी लेख्नुहोस्। पारिभाषिक शब्द र अनुकरणात्मक शब्द। अब हामीले अस्ति नै पढिसकेको छौँ, पारिभाषिक शब्द कुनै पनि शब्दले त्यो शब्दको पूर्ण रूपमा अर्थ दिन्छ भने त्यसलाई पारिभाषिक शब्द भनिन्छ। अब हेर्ने, कार्यालयको कामको बोझले रमेश भएछ, रमेश होला खासमा, मानसिक अन्तर्द्वन्द्वमा परियो र जुरुक्क उठेर लुरुक्क पसलतिर भाग्यो भन्दैछ। लुरु लुरु। अब कतिवटा
कार्यालय
कार्यालय भयो।
कार्यालय, कार्यालय, मानसिक, मानसिकको पनि परिभाषा छ, कार्यालयको पनि परिभाषा छ, याद गर्ने।
र त्यो लुरु लुरु लुरु।
जुरुक्क भनेको के?
यस सर।
अनुकरणात्मक शब्द।
अनुग्रहात्मक।
लुरु लुरु भनेको के? अनुकरणात्मक शब्द। प्रेरणा, कुनै भाव आउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ।
अनुग्रहात्मक।
लुरु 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 लुरु, यसले कुनै भाव दिँदैछ। जुरुक्क, खुरुक्क, जुरुक्क, सुरुक्क, लुरु लुरु, फटाफट, यस्तो प्रकृतिको आउँछ है। मानसिकको पनि के छ? शब्द छ। मानसिकको पनि त परिभाषा हुन्छ नि त, होइन र?
शब्द सर। यस सर।
कार्यालयको पनि परिभाषा छ। त्यही भएर दुईटा शब्द। अब यसलाई के पनि प्रयोग गर्नु पर्यो? वाक्यमा,
उयो हुनु पर्यो।
वाक्यमा प्रयोग पनि गर्नु पर्यो। ल अब यहाँ लेखौँ पारिभाषिक शब्द भनेर लेखौँ, पारिभाषिक शब्द र अनुकरणात्मक शब्द भनौँ।
एउटा एउटा मात्रै गर्नु भनेको दुई दुईवटा गर्दा रङ हुँदैन सर?
हजुर ल मैले जुरुक्क मात्रै राखेँ हुन्छ, त्यस पछाडि कार्यालय राख्ने यहाँनिर। ल अब मलाई व्याख्यामा यो के अरे यसलाई कुनै एउटा शब्द बनाएर देखाउनुहोस् त। कार्यालयको, कार्यालयको के हुन्छ व्याख्या गर्नुहोस् त। जहिले पनि वाक्यमा प्रयोग गर्दाखेरि यो शब्द आउनु पर्यो, याद गर्ने। जहिले पनि दिएको शब्द आउनु पर्यो, जुरुक्क भन्ने शब्द वाक्यमा आउनु पर्यो। तपाईँले बनाएको जुन अंश हुन्छ, एउटा सेन्टेन्स हुन्छ, त्यो सेन्टेन्समा यो शब्द आउनु पर्यो है, फेरि याद गर्ने।
मेरो
त्यही के भन्दा हुन्छ।
ल मेरो घर नजिकै
कार्यालय।
कार्यालय।
कार्यालय छ भन्दा पनि के हुन्छ?
भन्दा।
अरू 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 त्यो त अलिक सिम्पल भइगयो नि, अलिकति कम्प्लिकेटेड के, अलिक राम्रो वाला सुइटेबल वाला बनाउनुहोस् न, अलिक सुइटेबल वाला। जुरुक्क मानौ, जुरुक्क के हुन्छ? मम्मीले पढ्न जा,
नयाँ जुरुक्कको।
ल
मम्मीले पढ्नु जा
मम्मीको गाली खाएर सीता जुरुक्क उठेर।
मेरो मेरो दाई कार्यालयमा काम गर्नुहुन्छ।
गुड,
मेरो व्यक्तिगत कारणले म कार्यालय गएँ।
पढ्न गए अनि भइदिएको भनेपछि
भन्दा।
अथवा भनेपछि
मम्मीले पढ्न जाऊ भनेपछि खाएर जुरुक्क उठेर बहिनी जुरुक्क उठेर।
म जुरुक्क उठेर गएँ। ल मेरो
गुरुजी कक्षामा आउँदा विद्यार्थीहरू जुरुक्क उठे।
हो भइगयो।
Logic logic.
कक्षा कोठामा गुरु के अरे कक्षा कोठामा शिक्षक प्रवेश गर्दा विद्यार्थी जुरुक्क उठे है, त्यो पनि राम्रो हो। ल मेरो समस्याले गर्दा म कार्यालय गएँ भन्नुभन्दा नि अर्को एउटा चाहिँ भनौँ न अलिक कार्यालयको चाहिँ
मैले भनेको होइन सर। अनि
के चाहिँ भन्दै थियो तिमीले?
मेरो व्यक्तिगत मेरो व्यक्तिगत
ओके ल यो त्यो मेरो व्यक्तिगत
समस्याको
समस्याको कारण कार्यालय गएँ। ल समस्याको कारण
कार्यालय गएँ।
जिल्ला कार्यालय गएँ ल भनौँ।
अफिस समय सकिएपछि सबै कर्मचारीहरू कार्यालयबाट निस्के।
अनि कति राम्रो छ।
अफिसको समय सकिएपछि सबै कार्य के अरे कर्मचारीहरू कार्यालयबाट गए, सकियो यो पनि है। कुनै एउटा बनाउने जसको अर्थ आओस् न, सकियो, यति कुरा बुझिहाल्ने है। ल, दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का। उखान भनेको याद गर्ने, उखान भनेको कस्तो अरे? अब कुनै एउटा प्रश्नको मात्रै गर्ने, फेरि माथिको पारिभाषिक र अनुकरणात्मक गरिसकेको छ भने छोडिदिने, तलको नगर्ने।
सर,
एक्जाममा चाहिँ अहिले चाहिँ हामी सिकाउँछौँ।
यो स्किप हान्दा हुन्छ है? खाने टुक्का।
टुक्का भनेको कसैलाई व्यङ्ग्य हान्ने प्रकृतिको होइन, टुक्का हान्ने भनेको चाहिँ कसैलाई व्यङ्ग्य हान्ने प्रकृतिको, कसैलाई हँसाउने प्रकृतिको हो भने उखान भनेको परापूर्व कालदेखि हाम्रा पिता पुर्खाले प्रयोग गर्दै आएका कुराहरूलाई उखान भन्छ।
यो मलाई अलिकति हार्डै लाग्छ। Yes sir.
जस्तो गर्ने के अरे गर्ने भन्ने हनुमान अनि पगरी गुथ्ने ढेँडो भने चाहिँ खुरुखुरु काम गर्ने विजयको कुरालाई ध्यान नदिएर कानमा तेल हालेर बस्ने विभागीय प्रमुखको तमासा देख्दा मलाई के भन्नु के भन्नुभयो। यो कुरा इन्द्रका अगाडि स्वर्गको बयान भने झैँ विकासले मलाई नै सुनाउँदै थियो। जस्तो कानमा तेल हाल्नु, त्यस पछाडि अर्को के हुन्छ, यस्ता यस्ता कुरा भनेको चाहिँ टुक्का भयो क्या, अरूलाई व्यङ्ग्य हाल्ने खालको चाहिँ, ठिक छ। अनि उखान भनेको चाहिँ
माथि सजिलो हो दाइ।
इन्द्रको बिहान अनि हनुमान के अरे गर्ने भने हनुमान पगरी गुथ्ने ढेँडो।
हो, ल यही हो उखान भनेको, यही हो। गर्ने भन्ने हनुमान, पगरी खुद्ने ढेँडो, काम गर्ने एउटाले तर त्यसको क्रेडिट लिने अर्को मान्छे भन्न खोजेको। इन्द्रको अगाडि स्वर्गको बयान, यो पनि के हो? उखान हो। यो पनि के हो? उखान हो है।
Yes sir.
अर्को कानमा तेल हाल्नु, कानमा तेल हाल्नु, हात बाँधेर बस्नु भन्छ नि, त्यस्तो प्रकृतिको चाहिँ के हो? टुक्का। कसैलाई व्यङ्ग्य हान्नु भनेको, हालेर बस्ने।
Yes sir.
ल अब यसको पनि एन्सर लेखिहाल्ने। ख नम्बरमा जाउँ। ख नम्बरमा गइसके पछाडि हाम्रो के के भयो भन्नुहोस् त? उखानमा के के राख्यौँ?
उखानमा कानमा तेल हाल्नु।
उखानमा, ल उखानमा कानमा तेल हाल्नु होइन, त्यो चाहिँ टुक्का हो।
होइन, काम गर्ने ढेँडो के थियो?
ल टुक्का चाहिँ कानमा तेल हाल्नु, कानमा तेल हाल्नु चाहिँ के हो? टुक्का हो। अब हेर्नुहोस् त, यहाँनिर हेरिहाल्नुहोस्, यहाँ हेर्ने, यहाँनिर हेर्ने, अन्त कहीँ नहेर्ने। कानमा तेल हालेर बस्ने, इन्द्रको अगाडि स्वर्गको बयान पनि त राख्न मिल्छ नि त, जुन राखे नि हुन्छ। गर्ने भन्ने हनुमान, पगरी गुथ्ने ढेँडो भन्ने राख्यो नि होला, मानौँ त्यही राखौँ ल।
Yes sir.
गर्ने भन्ने हनुमान, पगरी गुथ्ने ढेँडो, ढेँडो होइन ढेँडो भयो त्यो त। ल ओके, अब यसको व्याख्यामा व्याख्या के अरे बनाइहाल्नुहोस्, एउटा सेन्टेन्स बनाइहाल्नुहोस् छिटो, व्याख्यामा प्रयोग गरिहाल्नुहोस् त। ल के होला कानमा तेल हाल्नु भनेको के?
नसुने चाहिँ घरु भन्नु पन्काएर
मतलब
नसुने गर्नु। ल मानौ के भने मेरो एउटा कामको लागि कार्यालय गएको थिएँ होइन, कार्यालय गएको थिएँ,
काम।
कार्यालय काम
अनि कार्यालयका कर्मचारीले कानमा तेल हालेर बसे चाहिँ मेरो कुरा सुन्दै सुनेनन्।
सर, एउटा एउटा भनिदिउँ एउटा।
भन न भन न।
देशको समस्या देख्दा पनि नेताहरू कानमा तेल हालेर बसिरहेको छन्।
झन् राम्रो, बेस्ट बेस्ट। देशको समस्या देख्दा पनि नेताहरू कानमा तेल हालेर बसिरहेछन्। अब अर्को उखान भनेको चाहिँ गर्ने भन्ने हनुमान, पगरी गुथ्ने ढेँडो भनेको मतलब चाहिँ के? कुनै मान्छेले काम गर्छ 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 गर्छ, लास्टमा आएर चाहिँ मैले गरेको भनेर क्रेडिट लिइदिन्छ क्या, होइन? कस्तो होला ल भन्नुहोस् त।
ए, गर्ने भन्ने।
बिहानदेखि घरको काम भन्नु।
ल बिहानदेखि, ल मानौ बिहानदेखि कसले गर्यो होला? बिहानदेखि कसले?
मैले।
सपना। बिहानदेखि सपनाले काम गरेको गरे गरिन्, गरेर थकित भइरहेथिन्, अन्तिममा आएर विपनाले मैले गरेको भनेर भनिदिन्, अथवा मैले गरेको भने झैँ गर्ने भन्ने हनुमान पगरी गुथ्ने ढेँडो भने झैँ भयो भन्दा नि भयो क्या। सपनाले दिनभरि काम थकित भएर काम गरिन् गरिन् गरिन्, अनि लास्टमा गइसके पछाडि चाहिँ के गरिन् भने विपनाले गएर मैले पो गरेको भनेर भन्छ है। त्यो गरेको भन्ने भनिसकेपछि के भयो त? गर्ने भन्ने हनुमान पगरी खेल्ने पगरी गुथ्ने ढेँडो भने चाहिँ भयो भन्छ है त्यहाँ चाहिँ। ल अब अरू जाउँ, अरू जाउँ, अरू गइहाल्यो।
Excuse me sir, sir एक मिनट।
हजुर हजुर हजुर
जस्तो त्यो हजुरले जुन त्यहाँ टुक्कामा जस्तो कानमा तेल हाल्नु भन्ने जुन आउँछ नि हामीलाई,
हजुर हजुर,
अब त्यसो हाल्नु भन्ने शब्द छ भने त्यसमा चाहिँ अब हामीले अलिकति मोडिफाई, जस्तो देशमा यदि समस्या हुँदा हुँदै पनि नेताहरूले कानमा तेल हालेर बस्छन् भनेर मिल्छ कि त्यो हाल्नु नै मिलाउनु पर्छ?
यो हालेर बस्छन् मिल्छ। कानमा तेल चाहिँ आउनु पर्यो क्या, यो अलिकति छुनु पर्यो, यो शब्द छुनु पर्यो। यसलाई मोडिफाई गर्न मिलो, तर पुरै मोडिफाई चाहिँ गर्न मिलेन, तर यो चाहिँ आउनु पर्यो, यी शब्दहरू चाहिँ आउनु पर्यो त्यो वाक्यमा।
त्यही त, अब हाम्रो शब्द त एउटा हाल्नु भन्ने छ नि त होइन, जस्तो के कानमा तेल हाल्नु भन्ने छ,
हालेर बस्छन्, हालेर बस्छन् मिल्छ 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 मजाले।
त्यसलाई मिल्यो भने त्यो सारांश चाहिँ त्यसको दिनु पर्यो भन्ने कुरा होइन सर?
हजुर हजुर, त्यो शब्दहरूको चाहिँ प्रयोग हुनु पर्यो र त्यसलाई अलिकति मोडिफाई गर्न मिलो।
ए हस्।
ल अब अर्को हेर्नुहोस् त, कता 4 नम्बरमा छौँ होइन हामी। तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भन्दैछ। भनेको हात खुट्टा बलियो भएपछि शब्दवर्गहरू पहिचान गर्नु पर्यो है। अब हामीले नाम सर्वनाम त्यो पढिसकेको छौँ होइन। ल हात खुट्टा बलियो भएपछि, अब यहाँ याद गरिहाल्ने, यो भएपछि भन्ने आउँदैछ, पछि मात्रै छ।
ओके सर।
काम गरेको सधैँ पाइन्छ वा, वा विस्मयादि बोधक आइसक्यो भने चाहिँ के हो? विस्मयादि बोधकै भइसक्यो। तर छोराछोरीका निम्ति के हो? बाबा हो, बाबा सधैँ के यो पाइरहनु भएको सेवा गर्न पाएपछि त्यस्ता काम लाख आउँछन्। ल अब यहाँ पहिला शब्द टिपौँ, शब्द टिपिसके पछाडि अनि गरौँ है त। 4 नम्बरको शब्दवर्ग, शब्दवर्ग पहिला हामी यहाँ शब्द लेखौँ अनि यसको शब्दवर्ग लेखौँ है त। के के शब्द छन् त्यसका शब्दवर्ग बनाऊँ। चारवटा शब्द बनाउन राखेको छौँ। र हामीसँग 10 मिनट छ, यो 10 मिनटमा सकिन्छ होला नि त। ग्रामर त सकियो भने त अरू त तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ नि, सकिँदैन र?
सकिन्छ। अहिले त सकिन्छ होला, एक्जामको बेला मात्रै भन्नु सकिँदैन।
एक्जामको बेला झन् मजाले सकिन्छ। अहिले सकेपछि त हो, तपाईँले एक्जाममा त मजाले सकिहाल्नुहुन्छ। ल पछि भन्ने छ है, पछि सधैँ
सर, मेरो नेपालीमा 45 आएको,
अनि ल हेर त, पछि
त्यति मात्र आएको रहेछ सर, कति कम आएको रहेछ।
वा, त्यस पछाडि अर्को के छ? बाबा अनि बाको र आउँछन्, बाबा बाको आउँछन्, यति छ। ल यसलाई पहिला क्लोज गरिदिइहालौँ यहाँदेखि यहाँसम्म गरेर। ल यसको काम कुरो सकियो, यसको काम कुरो सकियो भने यसलाई क्लोज गरिदिइहाल्ने। अब मलाई भन्ने पछि सधैँ वा, वा भनेको यस्तो खालको चिन्ह आउने बित्तिकै के हो? के हो यो?
विस्मयादिबोधक।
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 विस्मयादिबोधक होइन, यो त सजिलो भयो। अब आउँछन्, कुनै पनि शब्दलाई लास्टमा टुङ्ग्याइरहेको छ भनेदेखि त्यो के हो? शब्दलाई टुङ्ग्याउने कहाँबाट यस्तो आइरहेको छ?
क्रियापद।
कराङ कुरुङ कराङ कुरुङ कराङ कुरुङ आइरहेको छ, कराङ कुरुङ आइरहेको छ है।
क्रियापद। क्रियापद।
लास्टमा टुङ्ग्याउनेलाई के भनिन्छ? क्रियापद भनिन्छ।
पद।
सेन्टेन्स वाक्यलाई अन्तिममा टुङ्ग्याउनेलाई क्रियापद भनिन्छ। भनेपछि आउँछन् के हो? क्रियापद।
यस सर।
यहाँसम्म कसैलाई केही समस्या छ त? यतिसम्म छैन,
होइन सर।
छैन। अब जाने, अब पढ्ने, फेरि एकचोटि हेर्ने हो। पछि हात खुट्टा बलियो भएपछि, पछि भन्ने के हो?
बलियो भएपछि।
एकचोटि हेर्नुहोस् त, बलियो भएपछि, बलियो भएपछि अनि त्यस पछाडि के अरे प्रविधिसँग है।
संयोजक।
अनि त्यस पछाडि हामीले यस्तै यस्तै शब्दहरू पढेको थियौँ जुन कुराले केलाई डिस्क्राइब गरिरहेको छ, के कुरालाई जनाइरहेको छ।
यस सर।
हेर्नुहोस् त, बलियो, बलियो भनेको के हो? हात खुट्टा बलियो भनेको के? बलियो भनेको कस्तो हो? बलियो भनेको नाम हो कि नै? नाम हो नि बलियो भने हो।
हो।
यो केसँग आइरहेको छ? नामसँग जनाउँदै आइरहेको छ। नामलाई के गर्नुपर्छ? बलियो बनाउनुपर्छ भएपछि भन्ने कुरा आइरहेको छ। भनेपछि यो नामलाई के गर्दैछ? यसले जोड्दैछ, नामलाई यसले डिस्क्राइब गर्दैछ, नामको बारेमा वर्णन गर्दैछ।
सर।
भनेपछि के हुन्छ यो?
नामयोगी।
नामयोगी। ठिक छ। पछि भनेको के भयो?
यस सर।
नामयोगी।
नामयोगी। अनि सधैँ भन्ने छ,
यदि सर नामसँग जोडेर आएन भने के हो त्यो? संयोजक होला है?
संयोजक दुईटा सेन्टेन्सलाई जोड्यो भनेदेखि चाहिँ नामसँग नजोडिकन आयो भने है।
ए ए ल।
ल अब हेर्नुहोस् त कहाँ थियौँ हामी, कता पछि होइन, भनेको सधैँ। हेर्नुहोस् त सधैँ, अनि त्यसपछि अहिले, जहिले, भरे, राति, बेलुका, कालो, रातो, हरियो, पहेँलो, यस्तो आयो भने के हो?
क्रिया विशेषण हो।
के हो? कसरी, कहाँ, किन, कसरी, कहाँ, किन भन्ने मिनिङ आउने बित्तिकै के हुन्छ? क्रिया विशेषण।
विशेषण। त्यही त।
खोइ खोइ खोइ, कसरी, कहाँ, किन भन्ने कुरा आउनु पर्यो। कसरी, कहाँ, किन, कसरी, कहाँ, किन, यो कुरा आउनु पर्यो है।
सर।
र हामीले अर्को कालो, रातो, हरियो भनेको वस्तुको गुण जनाउने, स्थिति जनाउने, स्थिति जनाउने, त्यसलाई चाहिँ हामीले के भन्छौँ? विशेषण भन्छौँ। सधैँ भनेपछि के रहेछ? सधैँ, अहिले, पहिले, हिजो, अस्ति, त के हो त्यो? क्रिया विशेषण है।
क्रिया विशेषण हो सर। Yes sir.
Old is गोल्डमा भएको सब प्र्याक्टिस गर्नुभयो भने यो आइहाल्छ, यहाँभन्दा गाह्रो केही पनि सोध्दैन। क्रिया विशेषण।
Okay sir. सर सधैँ गराउनु न त सर।
बाबा अनि बाको भनेको, बाबा अनि बाको, बाबा, बाबा भनेको के हो?
बाबा। नाम।
नाम।
बाबा भनेको त नाम हो, ठिक छ। ल बाबा भनेको त
सर, यो बाको भनेको बुझेन म।
नाम भयो। अब यहाँ हेर्नुहोस्, विशेषण भनेको के आउनु पर्यो अरे? कस्तो छ, कसको, किन भन्ने शब्द आउनु पर्यो क्या, त्यस्तो खालको रिजन आउनु पर्यो। यहाँ हेर्नुहोस् त, बा सधैँ पाइरहिन्न, बाको, कसको भन्नुहोस् त, कसको सेवा गर्न? बाको, कसको भन्ने मिनिङ आइरहेको छ भनेपछि के हो?
बाको ए।
विशेषण।
विशेषण।
याद गर्ने, कसको, किन भन्ने कुरा आइरहेको छ, कस्तो भन्ने कुरा आइरहेको छ भने त्यो के? विशेषण। कस्तो राम्रो, कसको त्यसको, कसको हरिको, सीताको, गीताको, नामसँग को आउनु पर्यो त्यो विशेषण भइगयो।
विशेषण।
नामसँग को आउने बित्तिकै विशेषण सकियो, ठिक छ। ल विशेषण यति गरेपछि कि कति मार्क्स आयो? कति मार्क्समा आउँछ यो? यहाँ हेरौँ त, यति मार्क्स गरेपछि अनि पास भइहाल्यो नि। पास भइसकिएन र 3 मार्क्स मात्रै छ, पास भइएकै छैन है अझै।
कोमा गयो नि।
ओके, तलको अनुच्छेदबाट दुईवटा तत्सम शब्द र दुईवटा आगन्तुक शब्द पहिचान गर्नुहोस्।
सर, पास हुनु छैन क्या हामीले।
तत्सम शब्द र आगन्तुक शब्दको मिनिङ के? तत्सम शब्द भनेको संस्कृतबाट आएका शब्दलाई तत्सम शब्द भनिन्छ। आगन्तुक शब्द भनेको चाहिँ हाम्रो विभिन्न विज्ञान प्रविधिसँग सम्बन्धित अथवा बाहिरी देशबाट आएका शब्द, अरू भाषाबाट आएका शब्दलाई आगन्तुक शब्द भनिन्छ, ठिक छ। जस्तो हेर्नुहोस् त यहाँ, मानिसको पेटमा पर्नुपर्ने अन्न डिजल, यहाँ आइसक्यो डिजल पेट्रोल के हो?
Yes sir. डिजल। आगन्तुक।
आगन्तुक होइन।
अन्त
पेट्रोल जस्ता ऊर्जा तथा इन्धन बनाउनका प्रयोग हुन थालेको छ। अमेरिकीहरू आफू कहाँ उत्पादित 23% मकै बायोफ्युल के हो? आगन्तुक बनाउन खपत गरिरहेका छन्।
यस सर।
अब उसो भए तत्सम चाहिँ के होला त? आगन्तुक त भयो, ऊर्जा।
तत्सम ऊर्जा सर।
अनि अन्न, अन्न पनि त हो नि, अन्न
Yeah.
हो। Yes sir.
पनि त आगन्तुक हो, अन्न भन्छ, त्यसै गरी ऊर्जा भन्छ होइन। ल
Mm.
अर्को खपत पनि हुन्छ, भेटिएन भने। ल भनेपछि अब यो लेखिहालौँ।
भनेको।
खपत भनेको कन्जम गर्नु, त्यसलाई प्रयोगमा ल्याउनु भनेको। ल 5 नम्बरमा के रहेछन्? तत्सम शब्द। तत्सम शब्द, तत्सम शब्द के के? एउटा ऊर्जा राख्यौँ हामीले, अर्को अन्न।
एउटा अन्न। अन्न।
अनि आगन्तुक शब्द के के रहेछ?
आगन्तुक चाहिँ
Diesel petrol.
Petrol diesel.
Diesel. Diesel diesel.
Petrol, pay अनि ट्रोल होइन, पेट्रोल, Petrol
Petrol. diesel.
अनि डिजेल र अर्को बायोफ्युल पनि थियो है, बायोफ्युल पनि थियो, बायोफ्युल।
Diesel.
यसलाई के प्रयोगमा के अरे वाक्य बना पनि भनेको छ, शब्दको छैन होइन, पहिचान मात्रै गर्नु पर्यो, शब्द पहिचान गरी लेख्नु सकियो, काम कुरो सकियो।
छैन छैन।
अब कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्दैछ 6 नम्बरमा। हेर्नुहोस्, तलको अनुच्छेदबाट 3वटा उपसर्ग व्युत्पन्न शब्द र 3वटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण देखाउनुहोस्। उपसर्ग भनेको अगाडि लाग्ने, अनि त्यस पछाडि प्रत्यय भनेको कता कता लाग्ने?
Yes sir.
पछाडि लाग्ने है। जुन शब्द लाउँछौँ त्यसको मिनिङ पनि हुन सक्छ, मिनिङ नहुन पनि सक्छ। जस्तो हेर्नुहोस्, दयालु, दया प्लस लु, दयालु हो। यो लुको मिनिङ केही छ हेर्नुहोस् त। प्रत्यय भनेको पछाडि लाग्छ, जसको मिनिङ हुँदैन के, याद गर्नुहोस्, जसको मिनिङ हुँदैन। उपसर्ग भनेको अगाडि लाग्छ, जसको मिनिङ त्यति धेरै हुँदैन। जस्तो कु आयो अनि मानव संस्कार आयो, यो कुको केही छ मिनिङ? छैन नि, कुको मिनिङ छैन नि, कुसंस्कार मिल्यो यो मिलेर हो।
छैन।
यसरी कुनै शब्दको अगाडिको आउने पछाडिको आउने अर्थ चाहिँ हुँदैन, तर त्यो लागिसके पछाडि एउटा राम्रो खालको शब्द, अर्थ दिनेवाला शब्द चाहिँ बन्छ। ल हेरौँ, पहिचान गरिहालौँ। एउटा दयालु भेटिम, व्यक्तिको अकाल, ठिक छ, मृत्यु भयो भने कुरामा अनपत्यार, अनपत्यार पनि हुन्छ, स्वाभाविक, स्वाभाविक नै हो।
अनपत्यार।
यद्यपि कसैको कुभलो,
कुभलो पनि हो।
कुभलो नचिताई सदा
यो पनि हो।
सुकार्यमा लागेका त्यस्ता विशिष्ट व्यक्तिको मृत्युको खबर सुन्दा जो कोहीको मन दुखी हुने निश्चित छ। ल अब बनाऊँ, अब बनाइहालौँ। यसलाई हामीले के के बनाउनु छ अरे? 6 नम्बरमा पहिला टेबल बनाऊँ,
ते।
उपसर्ग र प्रत्यय बनाउँछ। उपसर्ग र प्रत्ययको शब्द निर्माण बनाउँछ। ल दुई दुईवटा भनेको छ, शब्द निर्माण यतिमा बन्ला, उपसर्ग यहाँ लेख्न मिल्ला, त्यस पछाडि शब्द निर्माण यतिमा बन्ला, यसको पनि उपसर्ग यहाँ लेख्न मिल्ला। ल ओके, अब उसो भए यहाँनिर उपसर्ग राखौँ अनि निर्माण प्रक्रिया पनि देखाउनु पर्ने हुन्छ है, निर्माण प्रक्रिया पनि देखाउँ। त्यस पछाडि यहाँ के राखौँ? प्रत्यय राखौँ अनि यसको निर्माण प्रक्रिया देखाउँ। निर्माण प्रक्रिया स्वाभाविक छ, स्वभाव प्लस इक, स्वाभाविक भन्छ नि, स्वभाव स्वाभाविक। ल स्वाभाविक यो कसरी मिल्छ? स्वभाव, कुनै व्यक्तिको स्वभाव कस्तो छ भन्ने कुरा प्लस इक मिलेर बन्नु स्वाभाविक हैन। अब यो इकको केही अर्थ छ हेर्नुहोस् त, लुको केही अर्थ छ, सुको केही अर्थ छ, कुको केही अर्थ छ। उपसर्ग भनेको अगाडि लाग्ने जसको अर्थ हुँदैन, प्रत्यय भनेको पछाडि लाग्ने जसको पनि अर्थ हुँदैन। यति कुरा त रहेछ यसमा हैन। केही रहेछ त अरू नयाँ केही पनि रहन्छ। ल अब त्यस पछाडि 7 नम्बरमा छको अर्को केही छ? छैन। छको ख पनि रहेछ। ल तलको अनुच्छेदबाट 3वटा समस्त शब्द र 3वटा द्वित्व शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको पनि विग्रह गर्नुहोस् भन्दैछ। अब यहाँ शब्द के छ? तातो तातो भात खाएर हिँडेका पिताम्बर राजीव बलोचन कलेज पुगेर मल्याक मुलुक्क हेर्दै छिटो छिटो कक्षा कोठातिर लागे। पढाइ सढाइ छाडेर सधैँ कक्षामा नबसी अन्यत्र हिँड्ने गरेकाले यी दुवैलाई गुरुहरू बिना कामका विद्यार्थी भनी गाली गर्नुहुन्थ्यो। अब बुझौँ पहिला यो के हो समस्त शब्द भनेको के हो र त्यस पछाडि अर्को भनेको चाहिँ द्वित्व शब्द भनेको के हो। द्वित्व शब्द भनेको दोहोरिएको शब्द, त्यो हामी सबैलाई थाहा छ। जुन शब्द दोहोरिन्छ त्यसलाई द्वित्व शब्द भनेर भनिन्छ। समस्त शब्द भनेको चाहिँ ती दुईटा शब्दहरूलाई टुक्र्याउँदाखेरि त्यो एउटा राम्रो खालको शब्द बनिसकेको हुन्छ, ठिक छ। दुईटा टुक्रे शब्द जोडेर एउटा राम्रो शब्द बनिसकेको छ भने त्यसलाई समस्त शब्द भनियो, ठिक छ। जस्तो हात्तीको कान भन्छौँ हामी, हात्तीको कान अथवा हात्ती कानै भन्छौँ, ठिक छ। हात्तीको कान जस्तो भएको हात्ती कानै भन्ने भयो हैन। यसरी चाहिँ कुनै एउटा शब्द राम्रो शब्द बनिसकेको हुन्छ, त्यसलाई चाहिँ हामीले समस्त शब्द भनेर भन्छौँ हैन। त्यस पछाडि हामीले भन्छौँ नि बिना कामको भन्छौँ मान्छे, बिना कामको काम नलाग्ने भनेर भन्छौँ। त्यस पछाडि अर्को भनेको के अरे हात्ती काने भन्यो भने हात्तीको जस्तो कान भएको, यसरी विग्रह गर्ने तरिका हुन्छ नि। द्वित्व शब्द भनेको चाहिँ तपाईँको दोहोरिएका शब्दहरू। अब त्यसलाई पनि बनाऊँ हामी पहिला छको ख नम्बरमा,
बाहिर फालिन्थ्यो त।
छको ख नम्बरमा पहिला टेबल बनाऊँ। टेबल बनाएपछि सहज भइहाल्छ हामीलाई। ल यो यत्रो, यसलाई विग्रह गर्नलाई यति टाइम राखिदिउँ। त्यस पछाडि यो चाहिँ द्वित्व शब्द भयो, विग्रह गर्नलाई पनि यति राखिदिउँ र यो पनि हाम्रो के भयो, शब्दको लागि भयो। ओके, अब उसो भए के गरौँ, लेखिहालौँ। यहाँनिर के लेखौँ, यहाँनिर समस्त शब्द लेखौँ। त्यस पछाडि यहाँ विग्रह, त्यस पछाडि यहाँ द्वित्व शब्द लेखौँ, त्यस पछाडि यहाँ विग्रह कसरी गर्ने भन्ने कुरा। ल अब समस्त शब्द द्वित्व शब्द त हामीले दोहोरिएका शब्द भनेपछि भेटिहाल्छौँ, केही गाह्रो कुरा भएन। जस्तो हेर्नुहोस् त यसमा के हुन्छ, पढाइ सढाइ होइन, त्यसै गरी अर्को के हुन्छ, मल्याक मुलुक छिटो छिटो होइन, पढाइ सढाइ। ल त्यही राखौँ है त, छिटो छिटो भनेर राखौँ एउटा हुन्छ, छिटो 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 छिटो, अनि पढाइ सढाइ। ल पढाइ सढाइ भन्छ। अब यो भनेको छिटो छिटो कसरी मिल्छ, छिटो प्लस छिटो मिलेर छिटो छिटो भएको हो कि नै? अनि पढाइ सढाइ चाहिँ कसरी भयो होला, यो ड है, पढाइ सढाइ कसरी भयो होला,
पढाइ प्लस
पढाइ प्लस पढाइ।
पढाइ प्लस पढाइ मिलेर भयो नि त, पढाइ प्लस पढाइ, यो दुईटालाई मिलेर पढाइ सढाइ भयो है। अब अरू समस्त शब्द हेरौँ, समस्त शब्द हेरौँ, समस्त शब्द एकचोटि हेरिहालौँ। तातो तातो भन्ने छ, तातो प्लस तातो मिलेर तातो तातो बन्यो होइन। पिताम्बर, ठिक छ, पितको जस्तो अम्बर भन्छ नि, पिताम्बर, पितको छ अम्बर जसको पिताम्बर भन्छ, अथवा पितको जस्तो अम्बर भएको पिताम्बर भन्ने भयो, ठिक छ, पिताम्बर, यो पिताम्बर, पिताम्बर जसलाई के भनिन्छ, पित जस्तो अम्बर,
पित प्लस अम्बर।
अम्बर।
पिताम्बर, अम्बर भएको है, पित जस्तो अम्बर भएको, अम्बर, ल पित जस्तो अम्बर पिताम्बर। त्यस पछाडि अरू हेर्नुहोस् त, अरू के होला, समस्त शब्द खोजिहाल्नु।
कक्षा कोठा।
मल्याक मुलुक गर्दै छिटो छिटो कक्षा कोठातिर, कतातिर, कक्षा कोठातिर भन्ने छ भने चाहिँ कक्षा कोठातिर के का लागि, कक्षा कोठाका लागि भन्ने आयो नि त होइन।
कक्षा कोठा।
समस्त शब्द दुईटा शब्द मिलेर एउटा शब्द बनेको छ, त्यो कक्षा कोठा, त्यही भएर कक्षा कोठा भनेपछि कक्षा कोठाका लागि यति सक्यो। दुई दुईवटा भनेको थियो, दुईटा भइहाल्यो, हाम्रो काम कुरो सक्यो, ठिक छ। तिनवटा भनेर चाहिँ, तिनवटा भनेछ अनि अर्को हेर्नुहोस् त, एउटा तातो तातो भयो, यो के भयो, द्वित्व शब्द। अनि अर्को हेर्नुहोस् त, अर्को के होला, बिना काम भन्छ नि, काम बिनाकोलाई के भन्छ, बिना काम, काम बिनाको मान्छे बिना काम, अथवा बिना कामको भन्न सकियो, काम नभएको मान्छेलाई बिना काम, बेकामै भन्छ होइन।
बिना काम।
त्यस्तो यो बिना कामको पनि के भयो त भन्दाखेरि समस्त शब्द भयो। अरूको के आउँछ त्यस्तो, मलाक मुलुक पिताम्बर, राजीव लोचन त्यो कलेजको नाम भयो, त्यति मात्रै छ, अरू केही पनि।
अवश्य हो नि।
ल अब अर्को हेर्नुहोस् त, ले लाई बाट द्वारा देखि को ना विभक्ति लागेका भिन्न भिन्न कारकहरूको प्रयोग गरी चार वाक्यमा आफ्नो जन्मदिनको वर्णन गर्नुहोस् भन्दैछ। ले लाई बाट द्वारा यी तपाईँले प्रयोग गर्नु पर्यो, यी विभक्ति र कारकहरू लाएर टक्कसँगले तपाईँले के गर्नु पर्यो, यहाँनिर बनाउनु पर्यो। मेरो जन्मदिनदेखि अथवा मेरा जन्मदिनको नाममा मेरा साथीहरूले विभिन्न प्रकारका पार्टीहरू राखिदिए होइन, विभिन्न प्रकारका चाहिँ आश्चर्यजनक पार्टीहरूमा बोलाए होइन, ले अनि लाई मैले मम्मीलाई यस्तो गिफ्ट दिएँ अथवा मलाई यस्तो गिफ्ट दिएँ, यस्तो यस्तो प्रकृतिका यस्तो गरेँ भनेर चाहिँ लेख्नु पर्यो।
बाबाट आ भयो वाद्वारा।
यो ले लाई बाट द्वारा देखि लाएर एउटा शब्द सेन्टेन्स बनाउने, एउटा प्याराग्राफ बनाउने। 4 नम्बरको छ। अब आफ्नो जन्मदिनको बारेमा वर्णन गर्दाखेरि एटलिस्ट कपीको पेज यस्तै हुन्छ, कपीको पाना, तपाईँहरूले एटलिस्ट यति चाहिँ लेख्नु पर्यो है, यति यति नलेखी आउँदैन।
हाफ पेजेस।
अब ले भनेको चाहिँ लाई, द्वारा, बाट, देखि, यति कुरा बुझ्नु पर्यो। मेरो जन्मदिनको सुअवसरमा मेरा सम्पूर्ण साथीहरूलाई मैले मेरो घरमा बोलाएको थिएँ। ल मानौ मेरो जन्मदिनको को आइसक्यो यहाँ हेर्नु है, एउटा आइसक्यो सुअवसरमा मैले ले पनि आइसक्यो, मेरा साथीलाई
मैले मेरो साथीहरूलाई
लाई पनि आइसक्यो, आफ्नो घरमा
बोलाएको।
बोलाएको थिएँ। ल म यस जन्म वर्षोत्सव उत्सवदेखि यति वर्ष लागेँ भन्न पनि भयो नि त। म यस जन्मोत्सव
देखि।
बाट अथवा देखि, देखि चाहिँ राम्रो होला, सुहाउला अलिक मजाले। देखि यो पनि आयो। ल, 21 वर्ष लागे। अब dash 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 तपाईँको जन्मदिनको बारेमा टक्क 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 लेख्दै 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 जाने र यहाँसम्म आएर लेख्ने, याद गर्ने, त्यहाँसम्म आएर लेख्ने। ल अब अर्को कुनै एउटा गर्नु पर्यो। तलको वाक्यलाई आवश्यकता अनुसार परिवर्तन सहित तृतीय पुरुषमा बदल्नुहोस् भन्दैछ। तृतीय पुरुष भनेको त गाह्रो छैन तपाईँहरूलाई। तृतीय पुरुष भनेको को हो भन्नुहोस् त?
सर, यही 7 नम्बरको क्वेसन एउटा क्वेसन थियो सर।
को हो ए
सर, जस्तो हजुरले जुन त्यो अन्डरलाइन लाउनु भयो नि सर।
ऊ होइन त, ऊ हो कि नै? ऊ, उनको, उसको तृतीय पुरुष भनेको होइन? तृतीय पुरुष भनेको त्यही त हो नि।
हो।
ल अब यहाँ हेर्नुहोस् त, म क्रान्तिकारी कवि हुँ।
उनको, उसको, उनीहरू।
अब मको ठाउँमा के लेख्ने?
सरले।
ऊ, ऊ क्रान्तिकारी कवि हो।
ऊ क्रान्तिकारी कवि हो। हो।
म होइन, अब यहाँ ऊ आफ्ना कवितामा क्रान्तिको सन्देश दिन्छ, दिन्छु होइन, दिन्छ।
ऊ आफ्ना कवि। ऊ आफ्ना दिन्छ।
मैले जनताको पक्षमा मात्र, मैले छ नि, अब उसले राख्नु पर्यो क्या यहाँ, के राख्नु पर्यो यहाँ चाहिँ? उसले, ऊ भनेको तृतीय पुरुष है। उसले जनताको पक्षमा मात्र कविता रचेको छ।
हेलो।
मैले होइन, अब उसले फेरि यहाँ पनि ठिक छ। उसले आफ्ना कविताकै माध्यमबाट समाजमा परिवर्तनको प्रयास गरेको छ, छु होइन छ। यति त हो, केही गाह्रो छ र यसमा?
रोशन खड्काजीले के क्वेसन सोध्नु भएको छ सर, सुनिदिनु होला।
केही पनि गाह्रो छैन। ल अब अर्को हेर्नुहोस्, 8 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्दैछ। तल दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस्। कुन वाच्यमा लाने अब यसमा भनेको छैन। वाच्य परिवर्तन गर्ने, कर्तृवाच्य, भाववाच्य जे बनाए नि भयो है। कर्तृवाच्य भाववाच्य जे बनाए पनि भयो है त। ल अब के भन्दैछ, जीवनमा हरेक किसिमका मानिसको साथ गरियो, सबैसित मिलेर बसियो, आफ्नै जीवनबाट धेरै कुरा सिकियो, जीवन सङ्घर्षलाई सुरु मानियो अथवा जीवनको सङ्घर्षलाई नै गुरु मानियो भन्दैछ।
सर।
भनेपछि मानौ वाच्यको परिवर्तन गर्नुहोस् भन्दैछ। वाच्यलाई मानौ कर्तृवाच्य, कर्मवाच्य। कर्मवाच्य भनेको चाहिँ आफैबाट गर्न सकियो, कर्तृवाच्य पनि गर्न सकियो र भाववाच्य, यो मध्ये कुनै एउटामा परिवर्तन गर्दा भयो यस है। अब यहाँ तपाईँको कुराकानी आइरहेको छ, तपाईँहरूको कुराकानी आइरहेको छ भनिसके पछाडि so you need to first prepare. यहाँनिर चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ल जीवनमा हरेक कुरा भनेपछि मानौ मैले ल यसमा मेरै कुराकानी गरेँ है, मैले जीवनमा हरेक किसिमका मानिसको साथ गरेँ, गरियो होइन गरेँ, मैले सबैसित मिलेर, म सबैसित मिलेर बसेँ, ठिक छ, सबैसँग मिलेर बसेँ अनि आफ्नै जीवनबाट धेरै कुरा सिकेँ, जीवन सङ्घर्षलाई गुरु माने, मानियो होइन माने कि माने, यति काम कुरा पनि सकियो। अब हेर्नुहोस् त, सम्भावनार्थक क्रियापदको प्रयोग गरी 4 वाक्यमा आफ्नो साथीको कार्य सफलताको वर्णन गर्नुहोस्। सम्भावनार्थक, गर्ला, जाला, खाला, उठ्ला। सम्भावना भनेको के त्यही त हो नि होइन र? भविष्यमा हुन सक्ला नसक्ला पनि, ल मानौ सक्ला, गर्ला, यस्ता कुराहरूले, ठिक छ, होला, हुनेछ, यस्ता मानेमा है, खेल्ला, गर्ला, हिँड्ला, डुल्ला, यस्तो प्रकृति सम्भावना त। म मानौ मेरो साथी भोलि पढ्नका लागि चाहिँ नेपाल कमर्स क्याम्पस जाला, सकियो। उसको के सम्भावना छ कि सम्भावना जनाउने, हुन सक्ने सम्भावना जनाउनको लागि चाहिँ हामीले फ्युचर पर्सपेक्टिभसँग चाहिँ के गर्छौँ त, सम्भावनार्थकका युज गर्छौँ। त्यसरी एउटा बनाउने। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्दैछ। तलको अनुच्छेदबाट 8वटा सरल वाक्यलाई 4वटा जटिल वाक्यमा परिवर्तन गर्नुहोस्। सरल वाक्य छन् त्यसलाई जटिल वाक्य बनाउनु पर्यो भनेको मतलब चाहिँ अब यसमा के के हुन्छ त लाउने, यसमा चाहिँ हामीले कन्जक्सन र कनेक्टिभहरू प्रयोग गर्नु पर्यो है। भनेको मतलब चाहिँ जोड्नु पर्यो, सेन्टेन्सलाई जोड्नु पर्यो, संयोजकहरू प्रयोग गरेर दुईटा तिनटा सेन्टेन्सलाई जोडेर एउटै बनाउने। जस्तो म पहिलो पटक पोखरा गएँ, फुल स्टप छ र मानौ यसलाई मैले, ठिक छ।
म पहिलो पटक पोखरा गएँ रको ठाउँमा त्यसपछि पनि भन्न सकिन्छ। त्यसपछि अत्यन्तै रमाएँ भन्दा पनि भयो। र म पोखरा गएँ, म पहिलो पटक पोखरा गएँ र रमाएँ, यसरी भन्दा पनि भयो। र म अत्यन्तै रमाएँ। तपाईँ प्राकृतिक सुन्दरतामा रमाउन चाहनुहुन्छ भने एकचोटि पोखरा पुग्नुहोस् भने, हैन?
पोखरा।
के लाउनु पर्यो यहाँनिर चाहिँ? निपातहरूको पनि प्रयोग गर्न सकियो, संयोजकहरूको पनि प्रयोग गर्न सकियो सेन्टेन्सलाई जोड्नको लागि, है। याद गर्ने यहाँनिर। किन मेरो भोइस सुनिएको छैन कि के भएको छैन?
छ,
आइरहेको छ?
आइरहेछ।
ए, म त तपाईँहरू बोलेको बोले हुनुहुँदो रहेछ। अनि यहाँ के अरे ल्यापटपको तपाईँको यो माइक चाहिँ मैले म्युट गरिदिएको रहेछु, अनि कहाँबाट हुन्छ त?
तपाईँको साउन्ड आइरहेको छ, हाम्रो साउन्ड चाहिँ तपाईँले सुन्नु भएको छैन।
अघिदेखि बोल्न हुन्छ।
अघिदेखिको हामीले कति कुरा बोले बोले पनि हजुरले सुन्नु भएको छैन।
म मात्रै बोलिरहेको होला भनेर अघिदेखि तपाईँहरूले त बोलेको मैले त सुनेकै थिइनँ नि।
रोशन खड्का सरले अघिदेखि बोलाएको बोलाएकै खोइ के क्वेसन सोध्नलाई हो, बिर्सिसक्नु भयो।
रोशन भाइ गइसक्यो, यहीँ छ होला।
खोइ।
ल, ओके। अब यसमा चाहिँ संयोजकहरू प्रयोग गर्ने, जस्तो तपाईँ एकचोटि पोखरा पुग्नुहोस् भनेको छ नि यहाँ। तपाईँ प्राकृतिक सुन्दरतामा रमाउन चाहनुहुन्छ भने एकचोटि कहाँ जानु पर्यो? पोखरा जानु पर्यो। उसले पोखराको सारङकोटबाट सूर्योदयको दृश्यावलोकन गरियो भनेको छ, हो गरियो। उसले स्वर्गीय आनन्दको अनुभव गरियो भनेको छ। त्यसपछि स्वर्गीय आनन्दको अनुभव गर्यो, कुनै एउटा गर्ने। पोखराले विभिन्न ताल, गुफा र हरियालीका कारणले लाखौं पर्यटकको मन जितेको छ। पोखरा स्थानीय मान्छेहरूका लागि स्वरोजगारको अवसरको सिर्जना गरेको छ, भनेको पर्यटकको मन जितेको छ। त्यसैले पोखराका स्थानीय मान्छेहरूका लागि स्वरोजगारको अवसर सिर्जना गरेको छ। सक्यो, यति हो, यसमा केही पनि गाह्रो छैन है। अब ख नम्बरमा के भन्दैछ हेर्नुहोस् त, तलका वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस्।
सर एउटा क्वेसन थियो सर बिचमा।
हजुर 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 भनिहाल्नुहोस् त क्वेसन चाहिँ। ल, क्वेसनलाई चाहिँ एड्रेस गरिहालौँ त।
ल, त्यो क्वेसन नम्बर 7 मा थियो सर, जुन ले लाई थियो नि सर, ले लाईबाट।
ए हजुर, अँ ले लाई बाट द्वारा देखि नाको मा।
त्यसमा त्यो हजुर, त्यो ले लाईलाई अगाडि पछाडि बढाउन मिल्छ कि मिल्दैन भन्ने कुरा थियो एउटा।
मजाले मजाले जता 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 लाखे नि केही फरक पर्दैन, त्यसलाई अन्डरलाइन चाहिँ गरिदिने यसरी।
सुनिँदै मिलिन्छ।
अँ
अनि
मिल्छ मिल्छ।
अनि त्यहाँ त्यो अन्डरलाइन गर्नु पर्यो सर, त्यसलाई चाहिँ अन्डरलाइन गर्नु पर्यो।
हो, अन्डरलाइन गरिदिनु पर्यो, किन हामीले त्यो प्रयोग गर भनेको छ भने यसरी अन्डरलाइन चाहिँ गरिदिनु पर्यो। मैले यो प्रयोग गरेँ है यसरी। अब को अलरेडी छ त्यसले गर्दा
ओके। अनि अर्को थियो 8 नम्बरमै तपाईँको के थियो भने वाच्य परिवर्तन थियो नि सर।
हजुर।
त्यसमा जस्तो कसरी परिवर्तन गर्ने, जस्तो माने हामीले यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौँ भन्ने छ भने त्यसलाई कुन तरिकाले हामी के पास्ट गर्ने कि प्रेजेन्ट गर्ने, कस्तो राख्ने, त्यो चाहिँ बुझिनँ अलिकति।
ए, यसलाई चाहिँ वाच्य परिवर्तन गर्ने भनेको मतलब चाहिँ के हो भन्दाखेरि त्यसलाई हामीले भाववाच्य हो कि कर्मवाच्य हो कि कर्तृवाच्य हो कि भन्ने कुरा पहिला आफूले डिफाइन गर्ने, केमा चेन्ज गर्ने भन्ने कुरा क्वेसनले भनेन भने है।
भनेको छैन, जस्तो लेखिदिएको छ भने हामीले इमेजिन गरेर जे पनि गर्न सकियो।
जे पनि गर्न सकियो। र यसलाई चाहिँ वाच्य परिवर्तन गर्दाखेरि चाहिँ, वाच्य परिवर्तन
वाच्य मात्रै वाच्य जुममा पनि अरू।
जस्तो उदाहरणको लागि, जस्तो सर, जस्तो मेरो क्वेसन यहाँ कस्तो छ, जस्तो म गेस गरेको जस्तो यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौँ भने त हामी जान्छौँ भने त फ्युचरमा जाने भयो नि त होइन, जान्छौँ भन्ने छ होइन।
गर्दा चाहिँ हामीले तिनै। हजुर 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 हजुर।
अब यसलाई चाहिँ हामीले जानेछौँ भनेर लेख्ने हो कि अथवा जाँदैछौँ भनेर लेख्ने, कसरी गर्ने मिलाउने?
यसपालि हामी भन्ने छ भने यसपालि म पोखरा घुम्न जाँदैछु भन्नु पर्यो त्यस्तोलाई।
ए ए ए ए ए ओके ओके, भनेपछि त्यसरी बनाउनु पर्यो।
यसलाई वाच्यलाई चाहिँ हामीले जस्तो कसरी बनाउन सकिन्छ भन्दाखेरि पुलिङ्गको आधारमा बनाउन सकिन्छ, एक वचनको रूपमा, अनादरको रूपमा, तृतीय पुरुषको रूपमा, होइन?
ओके।
यसरी चाहिँ हामीले बनाउन सकिन्छ क्या।
हजुर।
मैले आफूलाई अथवा उनीहरूलाई, उनीहरूले, तिनीहरूले सबै कुरालाई बनाउन सकियो। तर यसलाई चाहिँ हेर्नु पर्यो पुलिङ्ग बनाउने कि स्त्रीलिङ्ग बनाउने, एक वचन बनाउने कि बहुवचन बनाउने, अनादर बनाउने कि आधार लागेर बनाउने वाच्य परिवर्तन गर्दा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यति कुरा मात्रै हो यसमा चाहिँ।
ए ए, ओके। अनि अरू त्यसै गरी क्वेसन नम्बर 9मा थियो नि जुन जटिल वाक्य र सरल वाक्य भनेर जुन चेन्ज गर्नु भनेको छ नि, त्यो चाहिँ के भन्न खोजेको? जटिल भनेको कस्तो बनाउन खोजेको?
जटिल भनेको चाहिँ तिन चारवटा शब्दलाई जोड्ने के, धेरैवटा टुक्रे शब्दलाई जोड्ने, र पनि त्यस पछाडि तपाईँको चाहिँ भने संयोजक लागेर निपात र संयोजक प्रयोग गरेर त्यो शब्दहरूलाई बनाउने।
ए, जटिल भनेको अप्ठ्यारो शब्द ल्याउनु, जटिल भनेको अप्ठ्यारो शब्द ल्याउनु भनेको होइन सर त्यो?
हो, होइन होइन, काहीँको नयाँ शब्द ल्याउने भनेको होइन। जुन यो तपाईँको फुल यो पूर्णविराम, दुई तिनवटा पूर्णविरामलाई चाहिँ एउटै शब्द बनाउने क्या, विभिन्न संयोजकले जोडेर, कुन संयोजकले सुहाउँछ त्यो सेन्टेन्स त्यसलाई, त्यति मात्रै
जोड्ने काम गर्ने दुई तिनवटा सेन्टेन्सले एउटा एउटा जोड्ने जस्तो जटिल काम।
हो। जटिल काम त्यही हो।
ओके। जटिल अनि सरल चाहिँ, सरल भनेको चाहिँ?
सरल भनेको टुक्र्याउने, जटिललाई टुक्र्याउने।
सरल त्यही दिइरहेको त।
जस्तो मानौ म पहिलो
ए ए,
त्यो सरल वाक्य हुन्छ नि,
पटक पोखरा गएँ र म अत्यन्तै रमाएँ भनेर र भनेको छ भने यो र गएँ पूर्णविराम दिनु
त्यो सरल भयो नि त।
हजुर।
पर्यो, अनि म अत्यन्तै रमाएँ फेरि पूर्णविराम दिनु पर्यो। टुक्र्याउने भनेको सरल बनाउने, टुक्रेलाई जोड्ने भनेको के बनाउने, जटिल बनाउने।
ए हस् ए ए, हस् हस्, thank you sir.
Point by point लेख्नु पर्यो होइन त?
त्यो बाँचेको पनि बुझ्नुभयो नि होइन?
बुझ्यो सर, बुझ्यो, म लेख्दैछु सर त्यो। हस्, बुझ्यो सर।
ओके, तलका वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेको छ। अप्रत्यक्ष परिवर्तन भनेको चाहिँ इन्डाइरेक्ट स्पिच, कसैले भनेको अरूले भने भन्ने कुरा बनाउनु पर्यो। अब मैले तपाईँलाई पढाउन पाउन नसक्ने भएँ, ए माथि पनि छ, शिवनारायणले भने भइगयो फर्किनुहोस्, भएको मानिसले किन फेरि दुःख गर्ने। अब हेर्नुहोस् त, अप्रत्यक्ष बनाउने भनेको कसैले भनेको भनाइलाई बनाउने, फेरि के गर्ने, शिवनारायणले भने, ठिक छ। यसलाई केही परिवर्तन गर्ने क्या, तपाईँले यहाँ बिचमा केही मोडिफिकेसन गरिदिने। जस्तो हामी डाइरेक्ट र इन्डाइरेक्ट स्पिच पढेको छौँ नि इङ्ग्लिसमा, नेपालीमा पनि त्यस्तै। यो अप्रत्यक्ष कथन भनेको इन्डाइरेक्ट स्पिच। अब यो बुझौँ पहिला हामी। शिवनारायणले भने, कसले भने? शिवनारायणले भने, भइगयो फर्किनुहोस्, मानिसले किन दुःख पाउने। यो इन्भर्टेड कमालाई हटाउने, पहिलो काम चाहिँ यो कमालाई हटाउनु पर्छ। यो दुइटै कमालाई के गर्नु पर्यो, हटाउनु पर्यो। इन्भर्टेड कमालाई हामीले के गर्नु पर्यो, हटाउनु पर्यो। इङ्ग्लिसमा चाहिँ द्याटको प्रयोग गर्थ्यौँ। अब यहाँ हेर्नुहोस् त, भइगयो फर्किनुहोस्, भइगयो फर्किनुहोस्, हो भइगयो फर्किनुहोस्, भएको मानिसले, ठिक छ, भएको मानिसले किन फेरि दुःख गर्ने, ठिक छ, दुःख गर्ने भनेर कसले भने, शिवनारायणले भने।
फर्किसक्नु भएको भने
अप्रत्यक्ष के, उसले भनेको भनाइलाई डाइरेक्ट इन्डाइरेक्ट यो के भित्र राखेको छ, कोष्ठभित्र राखेको छ। यही कुरालाई उसले भने भनेर भनिदिनु पर्यो क्या, शिवनारायणले भने भनिदिनु पर्यो। यो हटाएर के, यो चाहिँ कमा यो हटाएर भनिदिनु पर्यो। अब के होला भन्नुहोस् त,
भएको फर्किसक्नु भएको मानिस किन दुःख गर्ने भनी शिवनारायणले भन्यो भन्दा
किताब त्यही त हो, गर्ने त्यही हो। फर्किसक्नु भएको
किन फेरि दुःख गर्ने?
मानिसले किन फेरि दुःख गर्ने, फेरि
सरको आवाज फेरि अड्की अड्क्याएर चाहिँ क्या हौ? कस्तो हो?
गर्ने
साउन्ड क्लियर भएन।
गर्ने भनेर शिवनारायण भने, शिवनारायणले सक्यो। यति काम गरौँ।
सर।
त्यसै गरी अरूलाई पनि चेन्ज गर्ने। अब 10 नम्बरमा चाहिँ तलको अनुच्छेद पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यो त अब प्यासेज पढे जस्तै त हो, हामीले अनसेन्स प्यासेज जसोसँगले पढेका छौँ त्यस्तै तरिकाले। अब यसमा चाहिँ ग्रामरको पार्ट यति भनेपछि कति कति नम्बर एकचोटि जोडौँ है त। 3 नम्बर, 3 3 6, 6 2 8, 8 र 3ले 11, 11 र 2ले
13,
13, 13 र 3ले 16, 16 र 4ले 20, 20 र 4ले 24, 24 र 4ले 28 मार्क्सको ग्रामरले 28 मार्क्स हामीले सिकिसक्यौँ।
20, 24, 28।
भनेपछि हामीले 27 नम्बर पास हुन्थ्यो, 1 नम्बर बढी सिकिसक्यौँ।
भइसक्यो।
ल पास भइसक्यौँ। Tata bye bye for today है त।